गणतन्त्र नेपालको चौथो तथा नेपालको 45औं प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नियुक्त भएको छ। आज राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउँदै उनलाई नेपालको नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको हो। ओलीले गत असार 17 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको गठबन्धन तोड्दै नेपाली काङ्ग्रेससँग नयाँ सत्ता समीकरण बनाएको थियो। गत साता नै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 28 गते प्रतिनिधि सभामा विश्वासको मतको सामना गरेको थियो, तर उनको पक्षमा 63 र विपक्षमा 166 मत परेपछि उनको सरकार ढलेको थियो। लगत्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओलीसहित काङ्ग्रेस एमाले 166 जना सांसदहरूको समर्थन सहित प्रधानमन्त्रीको लागि दाबी पेश गरेका थिए। सोही दाबी बमोजिम राष्ट्रपति कार्यालयले उनलाई नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त दिएका छ।